साथीहरू नमस्ते, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै ठिकै छु। अनि आज चाहिँ यो केटी कहाँ कुद्दैछ खतर खतर गरेर भन्नुहुन्छ अरे। आज चाहिँ एउटा सरप्राइज छ, यो चाहिँ अहिले तपाईँहरूले अन्तिममा एकछिनमा आफै देख्नुहुन्छ होइन। अनि म चाहिँ एयरपोर्ट आइरहेको छु, किन आएँ भनेर त अहिले एकछिनमा तपाईँहरूलाई थाहा भइहाल्छ। हिँड्दै हिँड्दै आएको आज चाहिँ अनि गले गले जस्तो हुन्छ क्या मलाई, जब भ्लग स्टार्ट गरेर बोल्न थाल्छु अनि नन स्टप बोल्ने बानी भएर होला, अनि गले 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 जस्तो हुन्छ, अनि स्या स्या र फ्या फ्या हुन्छ। अनि यो एयरपोर्टबाट कहिले होला हाम्रो चाहिँ प्लेन चढेर जाने दिन भन्ने सोच्दैछु म। अनि यो बाटो चाहिँ एकदम राम्रो छ, यही बाटो साटो पुस्ने काम दिएर महिनामा 30,000 जति दियो भने नि हुन्थ्यो। यो नेपालमा त केही गरे नि कमाउनु नसकिने रहेछ। मेरो एकदम प्यारो मान्छे भने चाहिँ बुझ्नु न। अनि एकछिनमा देखिहाल्नुहुन्छ तपाईँहरूले, म देखाइहाल्छु एकछिनमा। अनि यो एयरपोर्टबाट चढेर आफूले विदेश जाने दिन चाहिँ खै आउने हो कि होइन जस्तो लाग्छ देख्दाखेरि। आएको बेला सबजना गइरहन्। यो चाहिँ नेपालको एयरपोर्टको भ्यू हो। अब विदेशतिर बस्नुहुने मान्छेलाई त नेपालको एयरपोर्ट किन चाहियो र?
यतातिर चाहिँ म छु।
यतातिर चाहिँ हाम्रो प्यारी बहिनी छिन्, फोहोर गर्न पाइँदैन। आशिका तामाङलाई बोलाउँ,
मैले हो
हामीले होइन अरूलाई भनेको।
तर
तर यहाँ लास्टै घुमाउरो घुमाउरो खालको बाटो के, कता कता के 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 जस्तो फिल हुने।
माथि जाने हो कि यहाँ हो?
खै कहाँबाट हो मान्छे लिने?
हामी अस्ति नै हेर्दा चाहिँ त्यहाँ गएको थियौँ, मान्छे लिन चाहिँ कहाँ
उहाँबाट यता जाउँ, मान्छे यतै हिँडिरहन्। ए गाडीवालेहरू रोक, यो गाडीमै हालेर एयरपोर्टमा सामान लान्छ।
मारिहाल्छ नि, यहाँ त आएको आइगर्छ गाडी, माथिबाट त आउने घुमेर आउँदा घुम्नै आएको त नि।
यो त आरु रहेछ, आरु, I love आरु। यो सिजन के हो आरु फल्ने, मलाई एकदम मिठो लाग्छ, मेरो फेभरेट हो आरु त।
साउनमा
भर्खर त प्लेन चढ्यो अरे, मोबाइल चाहिँ स्विच अफ भयो अरे भने।
भाइको
ट्याउ ट्याउ गर्दै के देखाउने होला नि यहाँ त। एयरपोर्टभित्र आइसक्यौँ हामी, हामीलाई देख्यो भने मार्लान्, पुलिसले केही गर्दैन यहाँ।
केही नि उता भित्रसम्म हेर्नु मिल्छ, भित्र त गएर के हेर्ने हो र?
अनि यहाँ मान्छे पर्खेर बसेको बसेको बसै बसेको बसै छौँ हामी। कति मिनट भएर 10-15 मिनट त हुँदैछ भर्खर। अनि अब मान्छे आउन्जेली पर्खेर बस्दैछौँ। काठमाडौँको मौसम चाहिँ आज अलिक कालो कालो सेतो सेतो कस्तो कस्तो छ, तर हिजैबाट भएको हो होइन।
अब 27 मिनट आइपुगिहाल्छ।
अब आइपुग्छ होला। यहाँ बसेको छौँ हामी। ओ यहाँ नबस भन्यो भने छैन।
अब उता तल
यो पिल्लरको अर्थ चाहिँ के रहेछ? यो रातो रातो र सेतो पिल्लर यो
जहाँ तै छ त्यो।
के यो एयरपोर्ट भनेर देखाउनु खोज्या कि त्यहाँ माथि गएर हेर्न मिल्ने हो? ए राति लाइट छोड्ने होला। के के हो के के कुरै बुझिँदैन। हेर्दा हेर्दा हामी यहाँ तरमर्र भएर बसिरहेको छौँ।
मेरो पनि
ए उहाँ रहेछ ऊ हेलिकप्टर, आऊ हेलिकप्टर हेर्न हिँड।
त्यो त अनि उस्तो हो नि त, अनि अघि नै देखेको के भन्छ अरे यो सैनिकको हो क्या,
लु मलाई यो एयरपोर्टमा ए हेलिकप्टरमा घुमाइदिनु पर्यो। यो को हो यो हेलिकप्टरको मालिक? जाउँ हेलिकप्टरको मालिकलाई भेट्न।
जस्तो यो आगोहरू लायो भने इमर्जेन्सी जानेवाला यो सैनिकहरूको क्या, सैनिकको
ए डुब्यो रो भने अनि जानेवाला हो। ओइ कस्तो राम्रो निलो फुल फुल्या रहेछ जापानमा, साकुरा कि के फुलले जस्तो जाउँ।
होइन, साकुरा, साकुरा त होइन तर फुल चाहिँ हो क्या त्यो।
त्यो निलो के हो त्यो?
त्यो जहाँ मतलब यस्तो हुन्छ नि, कति धेरै हुन्छ
ए हेर्नु गाइस, सैनिकको एयरपोर्ट ए हेलिकप्टर रहेछ। केही नदेखेपछि यो बाँदरले केही भएन भने खोइ के गर्छ भन्थ्यो, त्यही हो कि म चाहिँ बाँदर जस्तो केही नदेखेको परियो। ए यहाँ फुलसुल टिपेको पैसा दिन्छ कि दिँदैन सोधौँ त, काम पाइन्छ कि पाइँदैन सोध्ने हो,
घाँस काट्ने स्टडी
सोधौँ त, सोध त।
सोधिदिनु
कस्तो राम्रो फुलको बगैँचा रहेछ। यसो दुबो सुबो
कसरी काट्ने हो,
गर्ने काम दिएर महिनामा 20-25 हजार जति स्यालेरी दियो भने म त गरिदिन्थेँ पो मस्तसँगले। कस्तो राम्रो राम्रो बनाउँदै हुँदै रहेछ। हामी चाहिँ जागिर नपाएर भौतारिएका पऱ्यौँ कि, अनि यहाँ मान्छे लिन आएको थियौँ, अनि त्यही भएर अल्छी लागेर एकछिन घुमेका मात्रै।
अँ। ए, अनि कोही हाकिमबाट आएका छन् नानी, कोही गोली।
यसो बढार्ने पुस्ने काम दियो भने नि हुन्छ, महिनामा 30,000 चाहिँ स्यालेरी दिनु पर्यो होइन आन्टी? तपाईँको कति छ? 50,000 त होला है।
त्यत्रो चाहिँ हुँदैन होला कि।
हामीले 50,000 50,000 अरूले के गर्ने होला बहिनी?
हजुर
हामीले 50,000 पायौँ भने इन्जिनियर डक्टर पढ्नेले कति खाने होला त नेपालमा?
फेरि यिनै प्लेनका पाइलटलाई कति दिने होला है तपाईँहरूकै 50,000 भयो भने त्यहाँ पनि सङ्कै छ।
त्यही त। अनि
गाह्रो छ, गाह्रो, नेपालमा गाह्रो छ। तर यो दुबो कति राम्रो बनाउनु भएको छ, तपाईँहरूले बनाएको हो? कस्तो मेहनती आन्टीहरू त।
मिहिनेत नगरेर के गर्नु त? तलब
छिरेर बस्न पाइँदैन, हेरेर भने चित्त बुझाउँछौँ ल हामी।
ल ल, छिर्ने छिर।
छिर्न पाइन्छ? कस्तो खालको ट्याक्सीवाले रहेछ, यहीँबाट हामी फाल्ने त होला नि।
कहाँबाट छिर्ने हो यो?
कस्तो लचक लचक सोफै जस्तो रहेछ।
भित्रभित्र टेकिरहेको
के हुँदैन अरे,
लड्छ के दिएको?
लड्दैन। नपाउनेले केरा पाए बोक्रेसित खाए भने जस्तो यहाँ एउटाले फोटोको पोज दिइराख। मैले ज्याकेट स्याकेट खोलिवरी भिडियो बनाइसकेँ। यहाँ पुलिस नि दिदी छन्, ज्याकेट खोलेर भनेको भित्र ट्याङ्कटप लगाएको छ क्या, पुरै खोलेर होइन।
के बोले अनि? होइन कि नपाउनेले एउटा फोटो खिच्दैन।
केरा पाए बोक्रैसित खाए, फोटो खिचिदिन्छु है म पोजमा। गाइज यहाँ एउटा केटी भेट्यो बाटामा, बिचरा के हो यसको बा घर परिवारले छोडो कि न बोयफ्रेन्डले छोडो कि, अब यसो भन्नु पर्यो। हेलो दिदी नमस्ते।
नमस्कार।
अनि तपाईँले 3 दिनदेखि केही खानुभएको छैन अरे नि हो?
होइन, खाइरहेको छु म, गाडी हेरेर नभ्याएर मात्रै हो। त्यहाँ मेरो गाडीहरू छन् कि हराउँछन् कि भनेर।
ए यो सबै तपाईँको गाडी हो?
एकदम।
लु दिदी म त तपाईँलाई यसो अलिअलि 10 रुपियाँ 20 रुपियाँ जति 5 रुपियाँ जति दान दिन्छु भनेर आएको थिएँ।
होइन, पर्दैन, राख 5 रुपियाँ तिमीलाई नै काम लाग्छ बहिनी।
लु लु यो 15 रुपियाँमा एउटा गाडी मेरो नाममा पास गरिदिनु न दिदी प्लिज।
ए म फ्रीमै गरिदिइहाल्छु नि त्यो त, कुन लाने? अलिक सस्तो चाहिँ रहेछ है, महँगो रोज लिऊ।
अनि म त तपाईँलाई यसो दान गर्न भनेर आएको, लास्टमा त म आफूलाई भिखारी देखेँ तपाईँलाई हेरेर। यो कमिलोलाई के गरौँ, जा भाग अब बस्ने है दिदी। अब तपाईँसँगै यहाँ बसेर गाडी हेर्नु पर्यो।
मेरो कामदारहरू
ए ऊ त तपाईँको कामदारहरू हो?
हो, मेरो हो, मैले लगाएको।
ए
स्यालेरी पाएन भने अब दिक्क गर्छन्। यसपालिबाट त एउटाको 10,000 जति बढाइदिने सोचमा छु।
हो र दिदी, त्यसो भए लु
खुट्टा हल्लाउने स्टाइल हेर न मेरो।
दिदी लु मलाई पनि त एउटा काम लगाइदिनु न, मेरो साह्रै थोरै स्यालेरी छ दिदी। लु
ल भोलिबाट आऊ बहिनी।
के गर्नुपर्छ काम चाहिँ?
यस्तो त्यो गाडीको टायरभित्र धुलो माटो छिरेको हुन्छ।
यो सबै गाडीको गर्नुपर्ने? अनि स्यालेरी चाहिँ कति हुन्छ?
स्यालेरी त मलाई मन लागेको जति दिन्छु नि म। चाह्यो भने दिनको 10,000 बढाउन पनि सक्छु, चाह्यो भने दिनको 10 रुपियाँ दिन पनि सक्छु।
लु दिदी यो लु यो धर्मको काम चाहिँ गरिहाल्नु। अनि यो बहिनीहरू चाहिँ अहिले कता गएका त खाजा खानु गएका?
खोइ कतिवटा के के छ नै मलाई थाहा छैन। मेरो यहाँभित्र कम्पाउन्डभित्र यिनीहरूलाई थाहा, के गर्नु गएका थाहा छैन।
कस्तो खालको मालिक त, मालिकलाई आफ्नो सम्पत्तिको बारेमै थाहा छैन, हाँस्दा हाँस्दा सिँगानै चुइसक्न आँट्यो कुरा सुनेर। तपाईँको मलाई ऊ त्यो परको एक्लै बसेको कालो कालो कलरको गाडी मन पर्, लु मेरो नाममा गरिदिनु पर्यो दिदी।
ल डटपिन ल्या।
लु छैन।
अब अहिले मागेको दिउँला, यसो नाम लेखिदिउँला।
अनि
3 दिन
यो गाडी पनि तपाईँकै हो दिदी? तपाईँलाई हेर्दै गयो,
गाडीले मलाई हेरौँ
भित्रको ड्राइभरले हेरो
डराउँछ नि त तिनीहरू मसँग।
हो रहेछ। तपाईँ चाहिँ नि
सिधा नजरले हेर्न सक्दैन थियो, त्यसले हेरौँ, त्यसलाई थर्काउनु पर्यो, म हिँडेँ त्यसलाई थर्काउनु।
ल दिदी तपाईँको हुलिया हेर्दा त तपाईँलाई त ड्राइभर जस्तो पनि देख्दिनँ।
साउलाई कहाँ ड्राइभर जस्तो देख्छ त?
अनि यो चाहिँ मैले बुके बनाएको, बुके किन्ने पैसा छैन।
के गरे?
अनि अब यहाँ एयरपोर्टमा कुन चाहिँ पुलिसले पक्रेर लगेर कोरा हान्ला भन्ने डर छ, तैपनि यहाँ मैले बुके बनाइरहेको छु मेरो स्पेसल पर्सनको लागि है। आँच बुके भइसक्न आँटो मेरो गाइस। यहाँनिर बुके रेडी गर्दैछौँ, मार्छन् होला आज। आज मारे नि प्रभु, कहाँ हो? यही हो अरे मालिक त, यो कारहरू सबै यसकै अरे, भइगयो नि केही हुन्न। गाइस मैले चाहिँ यहाँनिर छि कुकुरको गु पनि रहेछ। गाइस मैले चाहिँ यहाँनिर फुल बनाइसकेँ है बुके। अब हामीले किन्न सक्दैनौँ, यस्तै गार्डन सार्डनको भेला गरेर दिने हो मेरो स्पेसल मेरो। अब यो फुलको चाहिँ एक एकवटा टुक्राको एक एक लाख गरेर जरिमाना तिराए पनि छैन। अब हामी यहाँबाट भाग्दैछौँ। यो बुके चाहिँ कस्तो छ भनिदिनु होला। यो चाहिँ मैले बुके रेडी गरेँ। अनि यहाँ बाटोमा कसरी बसिरहेछु म, अब जान लागेको यो बुके लिएर। वा यो बुके चाहिँ जे भयो नि राम्रो छ है। लौ आइ ए पकड यसरी, ए मजाले यो मुनि हो। हाम्रो बुके एकदम राम्रो बुके छ, यसलाई पक्रिनु भयो। अब एउटा तिम्रो कार स्टार्ट गर। तिमीले अघि भएका सबै मेरो कार भने होइन। ओइ यी दिदीहरूले मिठो गरी खाइरहेको रहेछ, माग्न जाने हो कि। सेल हो कि केरा हो? जेरी केरा सेल खाइरहेको रहेछन्। ए भगवान्, नानी एकताले त हेर त हाम्रो बुके यत्रो मान्छेको बिचमा हाम्रो मेहनतको बुके हो क्या यो चाहिँ।
अर्काको चोरेको।
चोरेर भए नि मेहनत त गरेको हो यो बुके हो। मलाई कस्तो हाँस उठिरहेको क्या यत्रो मान्छेको बिचमा बुके देखेर।
तपाईँको
आयो। हामी चाहिँ यो लिएर बसेका छौँ बुके।
लिनु, तपाईँ आफै लिनु।
फोन आयो, खै कसले गरो।
होइन।
र भाइ चाहिँ आइरहेछ ऊ त्यहाँनिर।
अँ भाइ।
खै कहाँ आइपुग्यो?
त्यहीँ छ भाइ।
छिरा छैन ऊ। कहाँबाट छिर्ने हो, कतिखेर छिर्ने हो?
यही हो।
अनि यहाँ बुके यत्रो ठुलो भाइ होइन मेरो। ओ ओ ओ, छिरो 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 छिरो, प्लेनबाट निस्क्यो। ऊ ऊ ऊ, खोइ कोसँग बोल्दैछ?
ओ मैले देखेँ देखेँ। लाउनु।
ए मेरो भाइ त मभन्दा अग्लो भइसकेको छ।
लु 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 लु।
कत्रो अग्लो भएको। खै तेरो ब्याग? हाई गरिदिए त।
हाई।
यो बुके मैले हेर तेरो लागि यस्तो मेहनत गरेर बनाएको छु।
यसको लागि पनि मिहिनेत चाहियो।
ओ साह्रो पर्छ र? पर्दैन होला, मलाई त पर्दैन जस्तै लाग्दैछ।
यहाँ हेर्न, टिकट चिया दिँदै मान्छेहरूलाई ट्राई गर्नु।
के
लगेजको केही मतलब छैन।
लगेजको मतलब छैन, यहाँबाट लगेज आइरहेछ। हामी यहाँ यस्तो मस्त छौँ। घरबाट फोन आइरहेछ फेरि, हे भगवान्।
मैले फोनै स्विच अफ।
कस्तो लाग्यो अरे?
बवाल।
पहाड जस्तो लाग्यो भन्दैथिस् त।
राम्रै लाग्यो। अँ, पहाड, प्योर पहाड।
अनि विदेशबाट आए जस्तो।
पोखरा जाँदा त्यस्तै लागेको थियो क्या, बजारै छैन के होला जस्तो लागेको पोखरा जाने बेलामा।
अँ है, उसको ब्याग बोकाएर मलाई हैरान। कताबाट जाने हो?
उयो बाटो हिँड्नु।
हामी त अब हिँड्दै हिँड्दै जाने हो गाइज। अनि बुट्टुटुसँगले यही हो मेरो घरको मान्छे आउँदै गरेको काठमाडौँतिर। एसएलसी कस्तो भएको नि, एसएलसी राम्रो भएन भने डोलो हुने गरी गोद्नुपर्छ यिनीहरू काठमाडौँमै। आँच अनि कता हो दाजु, हामीलाई नि यहाँ राखेर लगिदिनुहुन्थ्यो कि। यता हिँड्न, यता यता, त्यो दिदीले कराउँछन् बेकार।
सत्यानाश। औ खतरा छ खतरा।
बल त छ हौ अलिअलि।
यहाँ चाहिँ मस्त रहेछ, तर बुके नै ठुलै भन्छ यहाँ बस्यो भने।
हामीले त फेरि यस्तो हातले मेहनत गरेर बुके बनाएका थियौँ, बन्थ्यो।
काहीँ फुल नभएको ठाउँमा बसेर बनाएको जस्तो त देख्छ थियो।
अँ अब म त यो ब्यागलाई च्याप्प बोक्नु पर्यो क्या दुईपट्टिबाट। के अरे नानी,
एउटा चोरेर हिँड्ने हो यो।
तँलाई त उति परतिरबाट मामा घर लान्छ, असली मामा घर लान्छन् त।
गेटबाट निस्किने।
न दोहोरा न अनि
दोहोऱ्याउँदा दोहोरिनु परेन तेरो सम्धि।
चक्का बिग्रिन्छ?
अँ।
त्यहीँबाट उतै बाटोबाटै होइन, तर गुड्छ, यहीँ गुड्छ होला।
बिग्रिँदैन के,
यसले अल्झाए, यस्तो यस्तोले अल्झाए मात्र हो, गुड्छ तर।
गुड्छ क्या यहीँ।
त्यो
ऊ मजाले गुडो त आया।
ले।
गाइस अहिले चाहिँ हामी त ट्याक्सीमा होइन, हाम्रो ओरिजिनलवाला 2 4 6वटा ट्याक्सी छ, 6 पाङ्ग्रे, त्यसमै
दुई पाङ्ग्रे
तिमी कहाँ जाने?
चढेर गइरहेछौँ।
क्रस पनि
त्यही
एकछिन है, यो ट्याक्सीवाले अलिक खतरै तरिकाले आइरहेको, उडाइदिएला झ्यालबाट।
माया चाहिँ लाग्ने हो।
हेर त
क्यारे
दाइलाई विदेश जानलाई दही खुवाइदिएर रहेछ क्यारे, दही त मुखैभरि रहेछ
मेरी दिदीलाई
कसलाई बिचरा रोयो होला नि,
दाइको दाइको बाइकको
उहाँ
आँसुले नि बगाएन चाहिँ दाइलाई।
कचेरा पो बगाउँछ त आँसुले, दही बगाउँछ त बिचरा। त्यो दाईको दही पुछिदिन जाऊ जाऊ बहिनी।
कस्तो मस्त देख्छ है।
यो सबै तिम्रै कार होइन त तलपट्टिको?
यो त ट्याक्सीहरू हो नि, कहाँ मेरो हुनु।
अनि हामी त यत्रो ट्याक्सीको मालिकसँग हिँडिरहेछौँ, तर यसरी हिँड्दैछौँ।
त्यो तलको कार र यो सबै मेरै हो।
छोड्दै भाइ छोड्दै, याखेरीमा के छ र त्यहाँ 2 किलो चिनी त होला नि।
हो, त्यतापट्टि म लात्ताले हान्छु।
पाहाडले देख्यो भने चाहिँ साँच्चै भनेको।
पारे पारे तेरो सुर्केसको यहाँ भाइले के गर्दैछ हेर, किमा बनाइराख, किमा बनाइराख तेरो भाइले।
मैले एकदम माया गरेको छ।
भनिदिएँ मैले।
भन्दिस् आलुबारी भन्दिस्।
अँ अँ आलुभारी खनिदिएँ। म चाहिँ यसको पछाडि पिछौडावाला ब्याग बोक्दैछु। सही सही अब 25 25 25 तिनवटा 25 तिरेर हामी सर्लक्कै घर पुग्छौँ भने किन ट्याक्सीलाई खर्च गर्ने 500 1000 रुपियाँ?
म त केही नबोकिकन हिँड्दा छु।
त्यतिको त हाम्रो त 4 दिनको खाने पो हुन्छ त। त्यही भएर हो यसरी गएको हामीहरू।
सघि आन्टीले के भन्थ्यो थाहा छ?
के भन्थे?
खानालाई चाहिँ पैसा जति नै खर्च गराओ उही
कति भएन भाइ?
वाङ तैँले गर्दाखेरि
अँ अनि
अनि अरूमा चाहिँ खर्च नगराऊ, खाना चाहिँ जति गरे नि हुन्छ भनेर भन्थ्यो कि।
खाना नि पुग्दैन कहिले काहीँ त, धनी छौँ नि त हामीहरू। खासमा यस्तो सेलरी फेलरी कामदारहरूलाई दिँदा दिँदै हामीहरूलाई खानै पुग्दैन कहिले काहीँ, त्यही भए हो हाम्रो त।
खै त
मेरो कम्पनीको नाम भन्दैन त।
मेरो कम्पनीको नाम छैन कुमारी कम्पनी,
सम्झनी सम्झिने पानी थन्किने।
छैन कुमारी कम्पनी। तँ चाहिँ त्यहाँको मालिक, ऊ चाहिँ त्यहाँको म्यानेजर।
म चाहिँ
त चाहिँ सिईको होला।
म चाहिँ सिओई हो, सिओई पीडित।
पीडित।
म चाहिँ सिओई पीडित हो।
हामी भन्नु न समग्रमा
समग्र
चक्लेट मिठाई।
त्यो राति। गाइज हामी चाहिँ आउँदैछौँ यो परदेशीलाई लिन गएको। परदेशीले त न ओए बिचबाट नहिँड है, परदेशीले त न ब्याग बोक्न दिन्छ न उसको सुटकेस दोहोऱ्याउन दिन्छ, ऊ आफै जान्छ अरे। हामी चाहिँ अनि लखर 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 ए 430 थियो, 420 भएछ अन्डाको भाउ बोक हटेर आफै कुद्दैछ। हामी चाहिँ लखर लखर पछि पछि कुदिरहेछौँ यहाँनिर। ह्यान्डसम दाइ कता हो, चाँडै ए टाढै
अँ, टाढै नि।
खतरा छ फेरि सुटकेस पनि अनि ब्याग पनि राम राम। के के लजाउनु, टुप्पी भनेको राम्रो कुरो हो।
आहा।
जाडो भएछ है मान्छेहरूको छोराछोरीलाई, बाटैबाट ज्याकेट लगाइरहेछ यहाँनिर। म नि यहाँ पर्खेर बसिरहेको छु, बहिनी दुध लिन गएको छिन्, अब चिया खाने अरे।
अनि Sorry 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 sorry.
सरी आन्टी। अनि के अरे चिया नखाइ त सातो गइजान्छ होला दाजुको, भाइरल दाजु, टुप्पीवाले दाजु।
अनि म त सरी।
अब एकचोटि टुप्पी चाहिँ हेर्नै पर्छ है कत्रो भएछ, टुप्पी त चाहिन्छ। हेर जाडो भएको मलाई उता काम गर्ने ठाउँमा, तिमीलाई त यो काठमाडौँ झापा त झापा हेरी काठमाडौँ त एसी जस्तै लाग्छ कि क्या हो भन्छ नि, त्यस्तै लाग्छ मलाई, एसीवाला जस्तै लाग्छ।
अब यतिको लुकेपछि यहाँदेखि त के चाहियो?
अन्त जाडै भएको मान्छेलाई भनेपछि खत्रै जाडो भयो।
अनुहार चाहिँ देखाएर।
अनुहार कसको? तेरो तेरो अनुहारमा दारी अलिअलि आउनु थालेछ होइन दाजु?
अँ,
जाउँ यता यता आऊ,
कता जाउँ? म त आइहाल्छु नि। त्यो ब्याग चाहिँ मजाले बोकिँदैन,
बोक्छु बाबु बोक्छु।
त्यसमा मेरो कलेजो छ।
मुटु होइन कलेजो रहेछ, केही हुँदैन कलेजोले त, मुटुले मात्रै हो अलिक दुःख दिने। तिमी नै। ओहो हो, यो चाहिँ धोबी खोलो।
यो धोबी खोलो भनेको यही हो।
अँ
बालेन शाह यतातिर आइपुग्नु भ्याउनु भएन।
अब बालेन शाह एक्लैले कता कता पुग्नु त बिचरा। गाइज मेरो लामो टुप्पी गरेको भाइ चाहिँ आइसकेको छ। खुट्टा चाहिँ अलि छोटा छोटा छन्, टुप्पी चाहिँ लामो छ होइन। यो टुप्पी चाहिँ मैले देखाउन अस्तिबाट पाएको थिइनँ, यही हो। अँ भन आऊ। किन?
मैले कसलाई देखाउने भन्दै थिएँ आज, अनि त्यसपछि मेरो यो देखाउँछु भनेको चाहिँ भाइ यही हो, मेरो स्पेसल पर्सन चाहिँ यही हो, गर्नु न।
अँ मैले मेरो स्पेसल पर्सन चाहिँ यही हो, मैले गरिसकेँ होइन, गर्नु भन्दै थिएँ गरिसकेँ।
अब यो सर्टमाथि यो लाएर जाने हुँदैन, उता केही लाउँछु भित्र।
यो दिदीलाई कुर्सी दिएन,
किन तँलाई त्यो दिदीको माया लाग्यो? तँलाई यो दिदीको माया लाग्यो कि यो दिदीको लाग्यो? भन् छिटो भन्।
म केही बोलिनँ।
नडराउ, आफ्नै दिदीको माया लाग्यो भन।
दुइटै दिदी उस्तै हुन् भन्छ उसले। अनि हामी चाहिँ होइन एयरपोर्टबाट भाइलाई लिएर आइसक्यौँ। अनि काठमाडौँमा चाहिँ 2-3 दिन चाहिँ अस्ति टाउको फुट्ने गरी गर्मी थियो, अनि अहिले चाहिँ भर्खर भर्खरै हल्का जाडो सुरु भएको छ। अनि मौसम चाहिँ हल्का रमाइलोवाला छ होइन।
फेरि
अनि आज बेलुका चाहिँ हामी
आज बेलुका चाहिँ हामी कपकन खाएर मुभी हेर्ने होइन, कपकन कि पपकन के खाने हो भन्ने सोचेको छौँ।
पपकर्न,
मकै भन्नु न, मकै
अँ भुट्या मकै खाने सिधै भन्नुपर्दा ठेट्टा खान सकिँदैन, मुरली मकै भुटेर खाने भन्ने सोच्दैछौँ।
मुरली मकै।
सो आजको लागि चाहिँ मेरो भ्लग यति नै।
बहिनीको
Don't forget like, comment and subscribe. Bye bye साथीहरू। बाई गर टुप्पी बाहुन, by गर।
Bye bye everywhere from anywhere please.
म चाहिँ Kathmandu आएँ, अब एसएलसी दिएँ, अब मलाई यसो जागिर चाहिँ
जागिर
जागिर जागिर।
मेरो मनसाथीलाई चाहिँ खोजिसक्नुभयो, मलाई चाहिँ उहाँहरूले खोजिसक्नुभयो, अब मेरो भाइलाई पनि खोजिदिनु, हाम्रो भाइलाई नै होइन।
जो पनि जानेर गिर्ने मात्रै इच्छा छ। दुइटै बेजागिरका छन्, एउटालाई चाहिँ केटीलाई चाहिँ अर्जेन्ट जागिर चाहिएको छ, एक केटा त अहिले जागिर खाँदैन बिचरा, सानै छ, दुधे बालक।
म पानी खान्छु।
दिदी तपाईँ चप्पल लगाउनु त।
ल बाई बाई एभ्री वान।
लगाऊ लगाऊ,
यस्तै हो हाम्रो गफ भनेको, यस्तै हो, हल्ला खल्ला भइरहन्छ।
होइन ठिक छ, म यहाँ टेक्दा हुन्छ नि त, तपाईँको जुत्ता
आज भाइ आएको छ,
यहाँ अर्को छ त।
होइन ठिक छ।
एकदम खुसी छु म। So bye bye.
धन्यवाद।